नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2082 चैत्र 7 गते शनिबारका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरू। गृहमन्त्री ओमप्रकाश अर्यालले नयाँ संसद भवनको निर्माण र व्यवस्थापन पक्षको निरीक्षण गर्दै सबै तयारी पूरा भएको बताए। कार्यव्यवस्था समितिको बैठक कक्ष र सभामुखको कार्यकक्ष तयार भइसकेको र शपथ ग्रहण सहित पूर्ण अधिवेशन सञ्चालनका लागि भवन तयार रहेको उनको भनाई। अर्थमन्त्री रामेश्वर खनालद्वारा वन क्षेत्रलाई नेपालको समृद्धिको आधार बनाउनु पर्नेमा जोड। वन मन्त्रालय र उद्योग वाणिज्य मन्त्रालय बीच काठ उद्योगलाई बढावा दिने सहमति भइसकेको जानकारी दिँदै वन क्षेत्रले वैदेशिक मुद्रा, राष्ट्रिय आय र राजस्वमा ठूलो योगदान पुर्याएको उनको भनाई। वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लले न्यायपालिकाको सुधारका लागि बार र बेन्चबीच संवाद आवश्यक रहेको बताइन्। आगामी चैत 18 गतेदेखि बार र बेन्चबीचको संवादलाई निरन्तरता दिने घोषणा गर्दै न्यायाधीश मल्लद्वारा महिला न्यायाधीशको क्षमतामाथि प्रश्न उठ्ने गरेकोमा असन्तुष्टि व्यक्त। प्रधानमन्त्री सुशीला कार्कीका दुई सल्लाहकारहरू अजय भद्र खनाल र गोविन्द नारायण तिमल्सिनाले राजीनामा दिए। नयाँ सरकार र गठनको तयारी चलिरहँदा रासोपाद्वारा एकल सरकार बनाउने तयारी। मानवाधिकार आयोगले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको छानबिन प्रतिवेदन बुझायो। प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सुरक्षा प्रमुखहरूले जिम्मेवारी पूरा नगरेको उल्लेख गर्दै आयोगद्वारा घटनामा सुरक्षाकर्मीको बल प्रयोग र मानवाधिकार उल्लङ्घन भएको निष्कर्ष। रासोपाले 13 जेठमा बालेन शाहलाई प्रधानमन्त्री बनाउने तयारी गरिरहेको छ र विधान संशोधन आवश्यक नपर्ने महामन्त्री कविन्द्र बुर्लाकोटीले बताए। रासोपाद्वारा हाल 22 मन्त्रालयलाई घटाएर 18 मन्त्रालयमा सीमित गर्ने गृहकार्य गरिरहेको छ र केही मन्त्रीले दोहोरो जिम्मेवारी पाउने सम्भावना। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा काठमाडौँ उपत्यका लगायतका विभिन्न स्थानमा तीव्र हावाहुरी चलिरहेको र यो अझै तीव्र हुन सक्ने सम्भावना रहेको भन्दै सर्वसाधारणलाई सावधानी अपनाउन आग्रह। काठमाडौँ महानगरपालिका 32 स्थित नरेफाटबाट प्रहरीले खैरो हेरोइन सहित 18 वर्षीय सन्तोष कुमार झा पक्राउ। इरानका सर्वोच्च नेता मोजतबा खामेनीले शुक्रबार अमेरिका र इजरायलसँगको युद्धमा इरानले आफ्नो शत्रुहरूलाई अचम्मको झट्का दिएको बताए। युद्धको समयमा भ्रामक सूचना पोस्ट गरेको आरोपमा युएईबाट 100 भन्दा बढी व्यक्ति पक्राउ। र केबीसी हाउसद्वारा Himalayan Java National Basketball League 2026मा लगातार तेस्रो जित हासिल। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।